त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि माधव कुमार नेपालको गाली नै गाली, बिचरा बालकोट पुगेर भुक्दैछन्, कोही डाक्टर भई उपचार गरिदिनुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने धेरै राम्रो कुरा भयो, दुईजना बीच राम्रो सम्बन्ध पनि छ। डाउ बाबुराम भट्टराईको यस्तो टिप्पणी प्रतिगामनकारीसँग झुक्ने होइन, लड्ने हिम्मत गरौँ। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा भेटवार्ता, संसदको गतिरोध र एमसीसी बारे छलफल। एमसीसी सम्झौता अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवाले मागे ओलीको साथ, गठबन्धन टुटाउन पनि देउवा राजी। यदि एमसीसीमा एमाले साथ दिए गठबन्धनबाट अलग हुने। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित 11 जनालाई कोरोना संक्रमण, माओवादीसँग एकता गर्दा ओलीको उद्देश्य प्रचण्डको टाउकोमा टेकेर अग्लो हुने रहेछ, माधव कुमार नेपालको आरोप। प्रचण्ड सहित संक्रमित भएपछि सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू कन्ट्र्याक्ट ट्रेसिङमा, प्रधानमन्त्री देउवा पनि कन्ट्र्याक्ट ट्रेसिङमा। माओवादीका झण्डै दर्जन नेतामा कोरोना संक्रमण, रोकियो तोकिएको बैठक। र प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भयो यति ठूलो सहमति, गठबन्धन सरकारमा हलचल, माधव कुमार नेपालदेखि प्रचण्डको पत्ता साफ पार्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा देउवा र ओलीबीच घनिष्ठ सम्बन्ध हुन थालेको छ। एमसीसी बारे उत्तिकै चर्चा चलेको छ भने देउवा गठबन्धन फुटाएर भए पनि एमसीसी पास गर्न चाहन्छन्। के एमसीसी नेपालको राष्ट्रहितको लागि छ त? तपाईँ के एमसीसीको पक्षमा हुनुहुन्छ? यदि पक्षमा हुनुहुन्छ भने एमसीसी पास हुनुपर्छ लेख्नुहोला। यदि होइन एमसीसी राष्ट्रघाती सम्झौता हो, चीनलाई घेर्ने रणनीति बनाएर नेपाललाई रण मैदान बनाउने खेल हो भन्न चाहनुहुन्छ भने पक्कै पनि गो ब्याक एमसीसी भनेर प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएपछि सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू कन्ट्र्याक्ट ट्रेसिङमा परेका हुन्। सामान्य ज्वरो आएपछि शुक्रबार साँझ स्वाब परीक्षण गर्दा प्रचण्डलाई कोरोना पोजिटिभ देखिएको हो। प्रचण्ड शुक्रबार बिहान मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा सहभागी भएका थिए। सो बैठकमा प्रधानमन्त्री देउवा, काङ्ग्रेस नेताहरू रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माओवादी नेताहरू नारायण काजी श्रेष्ठ र देवप्रसाद गुरुङ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव बेदुराम भूषाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत सहभागी भएका थिए। माओवादी अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ दुवैलाई कोरोना संक्रमण पुष्टि भएपछि सो बैठकमा सहभागी भएका सबै नेताहरू कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित ठूलो संख्यामा नेताहरूलाई कोरोना संक्रमण पुष्टि भएको छ। अहिलेसम्म प्रचण्डको स्वकीय सचिव रमेश मल्ल, केन्द्रीय कार्यालयका एक दर्जन नेता तथा कर्मचारीहरूलाई कोरोना फैलिएको छ। त्यसबाहेक माओवादी नेताहरू मातृका यादव, हरिबोल गजुरेल, डोर प्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, सुबोध शेर्पाली, अनेरा सहयोग क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह, वाइसिएल अध्यक्ष सुमन देवकोटा लगायतलाई पनि कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकबिन यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। ओलीलाई गाली गर्ने क्रममा उनले शब्दका बौछार नै चलाइरहेका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र आयोजित कार्यक्रममा ओलीलाई भुक्ने कुकुरको संज्ञा दिँदै कोही डाक्टर भए उनको उपचार गर्न सुझाव दिएका छन्। ओली दम्बी, अहंकारी र खराब प्रवृत्तिको मान्छे भएको उनले आरोप लगाएका छन्। माधव कुमार नेपालले भने बालुवाटारबाट बालकोट पुग्दा पनि भुक्न छोडेको छैन।
बिचराको त्यो हालत छ, बालकोट पुग्ने बित्तिकै भुक्नुपर्ने, कोही डाक्टर हुनुहुन्छ भने उपचार गरिदिनुहोस्। ओलीलाई आफ्ना पुराना नेता कार्यकर्ता भन्दा राप्रपा र महन्त ठाकुरहरू प्यारा लागेको टिप्पणी गरेका छन्। उनले ओलीमाथि गालीका कुनै शब्द नै बाँकी राखेका छैनन्। प्रचण्डको पिठ्युलाई सिँढीको रूपमा प्रयोग गरेर अग्लो बन्ने योजना अनुसार ओलीले नेकपा एकता गरेको समेत आरोप लगाएका छन्। उनले भने, कमरेड प्रचण्डको टाउकोमा चढेर अग्लो हुने सोच रहेछ, प्रचण्डको पिठ्युलाई सिँढीको रूपमा प्रयोग गरेर अग्लो हुने योजना रहेछ। पार्टी एकतापछि उनले पार्टीलाई हेप्न थाले, बैठक नै नगर्ने, छलफल नै नगर्ने र भाग्ने गर्न थाले, हामीमाथि अपमान गरे। अहिले बालकोट पुगेर पनि भुकिरहेका छन्। साँच्चीकै तिनी बौला कुकुर हुन् कि क्या हो, डाक्टर भई इलाज गर्न आग्रह गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। नेकपा एमाले संसद निरन्तर अवरुद्ध पारिरहेका बेला प्रधानमन्त्री देउवा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका अध्यक्ष ओलीलाई भेट्न आज शनिबार बिहान उनकै निवास बालकोट पुगेका हुन्। करिब एक घण्टा भेटवार्ता भएपछि प्रधानमन्त्री देउवालाई विदाई गर्न निस्किएका ओलीले सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा कुराकानी राम्रो भएको बताएका छन्। उनले भने, उहाँसँग कुराकानी राम्रो भएको छ, हामी दुईजनाबीच कुराकानी राम्रो भयो। नेकपा एमाले आफ्नो पार्टी फुटाउन अध्यादेश ल्याएको, पार्टीले निष्कासन गरेका सांसदहरूलाई सांसद पद नरहेको सूचना सभामुख अग्निप्रसाद सापकोटाले नटाँसेकोमा आपत्ति जनाउँदै संसद बैठक निरन्तर अवरुद्ध पार्दै आएको छ। सोही विषयलाई लिएर एमाले सर्वदलीय बैठक समेत बहिष्कार गर्दै आएपछि सत्तारूढ दलको शुक्रबार हिजो बसेको बैठकले ओलीलाई मनाउने जिम्मा काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवालाई दिएको थियो। प्रधानमन्त्री देउवामाथि एमसीसी सम्झौता संसदबाट पारित गराउनु पर्ने दबाब रहेको छ। तर ती विषयहरूमा छलफल गर्न बोलाइएको बैठकमा एमाले सहभागी हुन नसक्ने अडान राख्दै आएको छ। नेकपा एमाले आफ्नो पार्टीको संसदीय दलले निष्कासन गरेका माधव नेपाल सहितका 14 जना सांसद आएसम्म संसद अवरोधलाई निरन्तरता दिने अडान राख्दै आएको छ। प्रमुख प्रतिपक्षी दल एमालेसँगको संवाद नै टुटेको अवस्थामा प्रधानमन्त्री देउवा ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका हुन्। त्यस्तै प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परिवारले संसदको गतिरोध हटाउने विषयमा प्रधानमन्त्रीले अनुरोध गरेको बताएका छन्। भेटमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अगाडि बढाउने विषयमा पनि प्रधानमन्त्री देउवाले एमालेको सहयोग मागेका छन्। नेकपा एमाले कारवाही गरेका माधव कुमार नेपाल सहित 14 जनाको कारबाही रोकेर अवैध रूपमा दल नेकपा एस दर्ता गरिएको प्रतिपक्षले लगातार संसद अवरुद्ध पार्दै आएको छ। माधव नेपालको कारबाही वैध हुनुपर्ने, सांसदको हैसियतमा संसद उपस्थिति गराउन नहुने र कारबाही रोक्ने सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने केपी शर्मा ओलीले माग गरेका छन्। एमालेसँग संवाद गर्न यसअघि प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक बोलाए पनि माधव नेपाल सहभागी भएका कारण एमाले सहभागी भएको थिएन। त्यसैगरी जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई तथा पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले प्रतिगमनकारीहरू आफ्नै सत्यानाश नभएसम्म षड्यन्त्र गरिरहन्छन् भन्ने इतिहासबाट बुझ्न आग्रह गरेका छन्। पछिल्लो समय संसद सुचारूको विषयमा प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग वार्ताको पहल भइरहेको बेला भट्टराईको यस्तो टिप्पणी आएको हो। उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, ठोकतन्त्रका दुई खम्बा, लोकतन्त्रका दुई खम्बा व्यवस्थापिका र न्यायपालिकालाई ध्वस्त पारेर अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्ने प्रतिगामी खेल जारी छ भन्ने नभुलौँ। प्रतिगमनकारीहरू आफ्नै सत्यानाश नभएसम्म षड्यन्त्र गरिरहन्छन् भन्ने इतिहासबाट बुझौँ। प्रतिगमनसँग झुक्ने होइन, लड्ने हिम्मत गरौँ भन्दै उनले ट्विट गरेका छन्। दर्शकबिन, त्यसैगरी नेपालमा कोरोना भाइरस संक्रमण पुनः बढेपछि त्यसको रोकथामबारे छलफल गर्न काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्ने भएको छ। संक्रमण रोकथामका लागि तत्काल कदम चाल्न प्रधानमन्त्रीको अध्यक्षतामा शुक्रबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र समन्वय समिति सीसीएमसीले निर्देशन दिए लगत्तै उपत्यका काठमाडौँ, भक्तपुर र ललितपुरका सिडिओहरू बैठक बस्न लागेका हुन्। आइतबार उपत्यकाका 3 जिल्लाको जिल्ला कोभिड व्यवस्थापन केन्द्र डीसीसीएमसी को बैठक बस्दैछ। भोलि नै तिनै सिडिओले स्वास्थ्य मन्त्रालयसँग छलफल पनि गर्ने भएका छन्। त्यस्तै आइतबार नै सीसीएमसीको बैठक पुनः बस्ने तयारी छ भने स्वास्थ्य मन्त्रालयले भोलि नै कोरोनाको पछिल्लो अवस्थाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने भएको छ। त्यसपछि गृह मन्त्रालयसँग समन्वय गरेर तिनै सिडिओले स्मार्ट लकडाउन कार्यविधि अनुसार संक्रमण रोकथामबारे निर्णय गर्ने भएका छन्। सोमबारभित्र बस्ने तिनै प्रशासनको बैठकले भिडभाड हुने क्षेत्रलाई नियन्त्रण गर्नेतर्फ निर्णय गरिने बुझिएको छ। एकैपटक सबै क्षेत्र बन्द नगरी बढी भिडभाड हुने क्षेत्रहरू यातायात, मालपोत, स्कुल, कलेज, सिनेमा घर, क्लबलाई बन्द गर्ने बारे छलफल हुने काठमाडौँका सिडिओ गोविन्द प्रसाद रिजालले बताएका छन्। विश्वमै बढी घातक मानिएको ओमिक्रोनका नेपालमा हालसम्म 27वटा केस पुष्टि भएका छन्।